खै त पढेको खै त।
R E T T E R V I D।
बसेर भलाद्मी पालाले पढ्नुपर्छ त किताबमाथि।
दादालाई पढिसके।
दादा त्यो
दादालाई चाहिँ अहिले पिटाइ खान्छ।
म त लेखिरहेको छु, पढाएको छैन।
तँलाई स्कुलमा त्यसै गरी सुत्न दिन्छन् है, लाज मर्नु।
म स्कुलमा थोरै लेख्छु,
जुन बानी लाग्यो त्यही बानी बस्नु त हो। सुतेर पढ्यो भने विद्या पनि सुत्छ, आउँदैन। थाहा छ तँलाई त्यति?
थाहा छ।
क्वालिटी मारेर पढ्नुपर्छ पढ्दाखेरि।
पढाएन नि त, मैले लेखेँ हो।
लेख्न पनि क्वालिटी मारेर लेख्नुपर्छ। त्यो साइकल निकालेर उहाँ पल्लो त्यो मुसा कोठा लगाएर राख।
अस्ति
अब त्यहाँ पर्सि किर्तन लाउनु पर्ने म त रहेछु।
त्यो त मेरो साइकल हो। अनि के
त्यो पनि निकालेर उतै लगाएर
के खाली कोठामा लगाएको न साइकल।
त्यो पनि
R P O S
को कति 12,000 त कति के गरे त कति रहेछ। अब आउने बेला पनि
I S N tiger.
मैले
N L V O R N.
त्यसै सुतेर पढिन्छ त लाटी अलिक ठुलो स्वरले पढ्ने, अलिक मजाले कराएर पढ्ने।
के के प्रचार रहेछ।
चिपरी चिपरी बाक
टाउकै उहीँ लाएर जोत्छेस् अनि कसैले हुन्छ त है।
काटिदिउँ टाउको धेर भएर बर्बाद भयो। टाउको ठिक्राउनु सकिनँ, अब काटिदिनुपर्छ, यहीँनिर काटिदिनुपर्छ। अनि यतिले मात्रै पढ्छ। हुन्छ? हुन्छ हुँदैन?
आमा कसरी बोल्छु?
नबोल्नु नि किन बोल्नु, नबोल्नु नि किन बोल्नु?
हो त, टाउको काटेपछि कसरी बोल्नु त?
बोल्ने टाउकाले हो र। मुख चाहिँ यो मुख यति काटेर यहाँ जोडिदिने क्या, हुँदैन।
अनि पेटले बोल्नु।
कहाँ जाने मान्छे?
मन्दिर आज हो सिमरनको बर्थडे।
ए
ओहो, ह्याप्पी बर्थडे टु you
camera ढलाएको देखेर भागी
सिमलान दिदीको। ओ बल्ले बल्ले।
नभन्नु, स्कुलमा गएर बोलाउँछु। अरू त्यो बर्थडेमा जाने, मलाई नलाने।
हाम्रो बर्थडे हो लानु।
उयो यस्तो गर्छ जहिले।
अनि हामीले त बोलाएको छैन कि।
अस्ति नै के अरे मामाको एङ्गेजमेन्टमा पनि मामा चाहिँ यहाँ गएर मान्छेको एङ्गेजमेन्ट गर्ने, म पढ्ने भनेर उनीहरूलाई भन्थ्यो।
त्यही त,
घाँटी हेरेर हात मिल्ने
Happy birthday to you.
के भन्यो हो त त्यहाँ घाँटी हेरेर हात मिल्नु भने के अक्षर के पारेको थियो?
के भयो,
यो के गरे? यो
मिस्टेक भयो अनि बनायो।
मिस्टेक भयो। त सानो नानी होस्, भर्खर वर्षीको बालक
अनि
सब केयर कार गरेर मलाई
लाजा मर्नु। अक्षर राम्रो पारेर लेख भन्दैछु, अहिले
भयो
खान्छ कि चिउरा।
चिउरा नखाने।
चिउरा नखाने।
बुझ्छ, खालि पाता पल्टाएर बसेको छ, पढेकी पनि छैन। टाउको काटिदिनै पर्छ कि क्या हो? अब काटिदिउँ, हिँड्ने खुट्टा भइहाल्छ, लेख्ने हात भइहाल्छ। टाउको काट्यो भने के हुन्छ होला? झन् जाति हुन्छ, खानु पनि पर्दैन,
कपाल खोल्नु पनि परेन।
बोल्नु पनि पर्दैन, कपाल कोर्नु पनि पर्दैन। काटिदिउँ, के को जिब्रो जिब्रो नि?
नपढ्ने मुलालाई त त्यसै गर्नुपर्छ, पढ्नेलाई मात्रै हो राम्रो गरिराख्ने।
काट्दिन काट्दिन चन्द्रे खुकुरीले त
L E
पढ्न।
यो नपढ्ने रहेछ। अब खुकुरी यसको मुन्टा केलाइसकेर
O
I T it,
म खुकुरी लिएर आउँछु र अनि त्यसको टाउको काटिदिन्छु।
T H E Y they,
रमाइलो काम गर्नुपर्छ त्यसैलाई
Y I
is a bird.
R
यो एउटा भएको हुनाले के हुन्छ? It is a bird हुन्छ।
हेर अस्मिता पछाडिबाट कुकुरले तान्न आँटेको।
तानोस्।
जे भएको आइपुग्छ माथितिर छाडेर खनेर मकै छरेपछि त्यस्तै गऱ्यो भने के गर्छ?
त्यही त खाल्टै खाल्टा बनाएको
मेरो दुधटा खान्छ नि थाहा पाउँछ।
त्यस्तै खालको गर्मी हुँदैछ, त्यो चिसो माटो निकालेको छ त्यो तलबाट।
ए लु छिटो पढिसक्यो आमाले त आफ्नो होमवर्क सिधैसक्नु भयो। ल हेर त्यहाँ एक आरी साग केलाएर टडाक्क केलाएर अब होमवर्क सक्ने पालो तिमीहरूको। नपल्टा नपढ्न, मजाले पढ्दा छोरी। आ प भन्न।
आप चन्द्रबिन्दु आप
चन्द्रबिन्दु। तलतिर पनि के छ? आप छ। अब यो आँप सही छ कि यो आँप सही छ त भन्दा यो आँप सही छ। अको माथि के हुन्छ?
चन्द्रबिन्दु अनि यो भयो यो
चन्द्रबिन्दु। अब दाँत, अब यो दाँत ठिक छ कि यो दाँत ठिक छ भन्दा तल्लो दाँत ठिक छ। दमा चन्द्रबिन्दु छ। यो आँपमा कुन ठिक छ भन्दा यो आँप कि यो आँप?
यो
गुड। यसमा दाँतमा कुन ठिक छ? गुड हो, त्यसैले पढ्ने हो। कुरो बुझिस्? अब त्यो लेख्न पनि सँगसँगै लेखे पो यसरी लेख्नुपर्ने रहेछ भनेर नि आउँछ।
यता पनि छ त
अब यो रुपियाँ, यो रुपियाँ ठिक छ कि यो रुपियाँ ठिक छ कि यो रुपियाँ ठिक छ त?
पैसा
पैसालाई के भन्छ नेपालीमा? रुपियाँ भन्छ।
रुपियाँ। यो ठिक छ कि यो ठिक छ कि यो ठिक छ कि यो ठिक छ कि यो
यो ठिक छ। अब यो हाँसमा पनि हेर, अब यहाँ पनि हाँस छ, यहाँ पनि हाँस छ, यहाँ पनि हाँस छ। कुन हाँस ठिक छ त भन्दा हाँ भनेपछि हमा चन्द्रबिन्दु दिएको हाँस चाहिँ ठिक छ। यो हाँस ठिक छ। कुरो बुझिस्? यही बिचको हाँस ठिक छ। कुन ठिक छ अरे?
यो भित्रको हात ठिक छ। अनि यो
अब यो डाँफेमा हेर, अब यो डको माथि, डाको माथि चन्द्रबिन्दु छ। डाँफे, यो डाँफे र यो डाँफेमा यो डाँफे ठिक छ। डा भन्दाखेरि डमै चन्द्रबिन्दु आउँछ, डाँफे।
चन्द्रबिन्दु लगाइदिने।
कुरो बुझिस्? अब यो घाँसमा हेर, यो घाँस छ, यो घाँस छ, यो घाँस छ। कुन घाँस ठिक छ त?
यो घाँस हो, यो घाँस
घा भन्ने बित्तिकै घामा चन्द्रबिन्दु आउने बित्तिकै घाँस, यो घाँस ठिक छ लास्टको। अब पाँच हेर, यो पाँच, यो पाँच, यो पाँच छ नि। पा भन्ने बित्तिकै चन्द्रबिन्दु आउने बित्तिकै के भयो? यो पाँच ठिक छ।
पाँच छ। त आकार त यो ठिक छ कि यो ठिक छ कि यो।
त्यसैले अब यो टाँक, यो टाँक, यो टाँक र यो टाँका कुन ठिक छ? यही टाँक सुरुकै ठिक छ।
मैले त बुझेँ।
बुझिस्?
मैले त यो पढेको छैन अघि नै।
पढेछस्? ल अब मैले त्यहाँ सोद्धा आएन भने फेरि खान्छस् नि, गोदाइ खान्छस् फेरि।
पिताइ
यो मास्टर साहब त फेरि कडा मास्टर साहब हो फेरि। कुरो बुझिस्? अहिले सोद्धा फेरि भन्ने भने यसरी थिच्छु तँलाई म यसरी। ल पढ पढ पढ, पढ्ने कि त हम छोड देंगे, ठिक है? पढिनस् भने त त्यसलाई म फेरि थिचेलै फेरि के निकाल्नुपर्छ सब निकाल्छु।
आकार
पेटबाट म आची निकालिदिन्छु तेरो,
खाइदिनुहुन्छ
अनि त्यही आची असिलो खुवाइदिन्छु। पढ्दैन नि त, किनकि नपढ्ने मान्छेलाई हो नि त गाइज, होइन? ल हाल्नुहोस् त यहाँ।
यसको अक्षर देखेर के भन्नुहुन्छ?